जय मसीह। मैले चाहिँ हाम्रो बिचमा हाम्रो आदरणीय मामा आउनुभएको थियो, अनि चाहिँ उहाँले चाहिँ मलाई एउटा किताब पढ्न चाहन्छौ भन्नुभयो। यो सपना देख्ने व्यक्तिको योग्यता, यो चाहिँ मैले शीर्षक नै एकदमै शीर्षक नै देखेर मलाई चाहिँ एकदमै उत्साह भयो कि सपना देख्ने व्यक्तिको योग्यता भन्न बित्तिकै होइन, ममा पनि केही योग्यता छ भन्ने कुरा चाहिँ मैले यो उहाँको मुखबाट सुन्न बित्तिकै नै मैले चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। तर मैले चाहिँ मामालाई भनेको थिइनँ, उहाँले चाहिँ ल्याइदिन्छु भन्नुभएको थियो। त्यो पनि मलाई विश्वास थिएन कि ल्याइदिनु हुन्न कि जस्तो लागिरहेको थियो। तर म पैसा परे पनि किन्छु भनिरहेको थिएँ, तर उहाँले चाहिँ ल्याएर आउनुभयो। केही दिनपछि, 2-3 दिनपछि ल्याइदिनु भयो। अनि मैले चाहिँ एकदमै यो पाउन बित्तिकै त्यो दिन नै मैले एक च्याप्टर पढिसकेको थिएँ होइन। एकदमै राम्रो लाग्यो, किनकि मैले यो फर्स्ट च्याप्टर नै पढ्दाखेरि नै त्यहाँ चाहिँ मैले यो कुरा पाएँ कि जस्तो सपना होइन क्षमताभन्दा पनि माथि छ भन्ने कुरा पाएँ कि म जहिले पनि म त केही गर्न सक्दैन, म त होइन एकदमै नपढेको व्यक्ति, त्यति पढाइ पनि छैन, ममा त्यति वरदानहरू पनि छैन भनेर म चाहिँ सोध्ने गर्थेँ। तर मलाई त्यो चाहिँ होइन सपना चाहिँ क्षमताभन्दा माथि छ भन्ने कुराले मलाई एकदमै माथि पुर्यायो, किनकि म पनि केही गर्न सक्छु परमेश्वरको निम्ति, परमेश्वरले मलाई केही योजनाको निम्ति चाहिँ राख्नु भएको भन्ने कुरा चाहिँ मलाई उत्साह दियो। अनि म पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ होइन एकदमै परमेश्वरले चाहिँ अर्को कुरा मैले के पाएँ भने उदाहरणमा चाहिँ जब प्लेनहरू, जब जहाजहरूलाई परमेश्वरले चाहिँ सामानहरू ठिक ठिक ठाउँमा राख्नुहुन्छ, त्यसरी नै परमेश्वरले हामीलाई पनि ठिक ठिक ठाउँमा राख्नुहुन्छ आफ्नो कामको लागि भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि त्यो कुराले मलाई परमेश्वरले ठिक ठाउँमा राख्नु भएको छ भन्ने कुरा पनि एकदमै मलाई चाहिँ उत्साह मिल्यो त्यो कुराले। अनि चाहिँ योसेफको जीवनबाट मैले योसेफको जीवन त पढ्न त धेरैचोटि पढिसकेँ, लगभग 6-7 चोटि मैले पढिसकेको छु। तर मलाई योसेफको जीवनबाट एकदमै रहस्यमय कुराहरू बुझ्न सकेँ, किनकि होइन योसेफलाई चाहिँ धेरै चुनौतीहरू, सङ्घर्ष भए तापनि उसले चाहिँ होइन म कसरी हिँड्नुपर्छ भन्ने कुरा त्यो कुराबाट चाहिँ सिक्नुभएको छ कि होइन। त्यो चुनौतीबाट, त्यो समस्याबाट चाहिँ म कसरी निर्माण हुन सक्छु, म कसरी चाहिँ पापबाट बस्न सक्छु भन्ने कुरा चाहिँ उहाँले सिक्नुभयो। त्यो कुराले मलाई एकदमै पाठहरू सिकायो। अनि मलाई योसेफको विशेष गरी चाहिँ एकदमै मलाई त्यो प्रकाश मिलेको कुरा चाहिँ योसेफलाई घरिघरि पोतिफरको घरमा चाहिँ होइन त्यो व्यभिचारको बारेमा चाहिँ त्यो पापमा फस्ने कुराहरू आइरहेको थियो, तर उहाँले चाहिँ आफ्नो दर्शनलाई देखेर त्यो पापमा बाट चाहिँ भाग्नुभयो कि होइन। घरिघरि धेरैचोटि चाहिँ त्यहाँ आइराखेको छ, तर पनि उहाँ चाहिँ त्यो पापबाट एकदमै वञ्चित, यो जवान अवस्थामा पनि उहाँले त्यो पापबाट चाहिँ टाढा हुनुभयो। त्यो कुरा चाहिँ मलाई एकदमै उत्साह दियो, किनकि आज धेरै मान्छेहरू चाहिँ यसरी पापमा फसिराखेका छन्, तर उहाँ चाहिँ फस्नु भएन, किनकि आफ्नो दर्शनलाई उहाँले हेर्नुभयो अनि परमेश्वरको भयमा र परमेश्वरको डरमा रहनुभयो भन्ने कुरा चाहिँ मलाई एकदमै उत्साह दियो। अनि त्यहाँ चाहिँ मैले पढ्दै गर्दा धेरै कुराहरू त पाएको छु होइन, तितोपनको कुराहरू, त्यो कुशलको घटना, उहाँको दिदी जब उहाँले क्षमै दिन नसकेको कुरा, जब परमेश्वरलाई पाइसकेपछि उहाँले तितोपनालाई चाहिँ छोड्नुभयो अनि आशिषहरू पाएको कुरा, जब हाम्रो जीवनमा तितोपना हुन्छ, हाम्रो जीवनमा आशिषहरू रोक्छ भन्ने कुरा त्यहाँबाट मैले एकदमै बुझेँ। किनकि होइन परमेश्वरले हुन त धेरै कुराहरू छ, तर परमेश्वरले मलाई जे जे प्रकाश दिनुभएको छ त्यो कुरा। अनि अर्को कुरा चाहिँ दानियलले जसरी दानियल छेत्री पास्टरज्यूले पनि भन्नुभएको छ त्यहाँ, उहाँको भनाइ, उहाँको धेरै व्यक्तिहरूको भनाइहरू चाहिँ यो किताबमा लेखिएको छ। जब चरित्र निर्माण गर्नलाई चाहिँ होइन परमेश्वरले त्यो समस्या, त्यो चाहिँ जो जिम्मेवारीबाट पनि चाहिँ निर्माण गर्नुहुने रहेछ भन्ने कुरा चाहिँ जिम्मेवारी अनि त्यो दया भोन यस्तो कुराहरू चाहिँ लेखेको छ। अनि हाम्रो चरित्र निर्माण गर्दाखेरि पनि जिम्मेवारीलाई पहिला चाहिँ दिएर अनि बल्ल चरित्रलाई चाहिँ निर्माण गर्नुहुनेछ भन्ने कुरा चाहिँ मैले त्यो सिकेँ। अनि चाहिँ बिली ग्राहमको भनाइ पनि त्यहाँ लेखिएको छ होइन, चाहिँ आफ्नो सम्पत्तिहरू गुमाउनेले केही कुरा गुमाउँछ, स्वास्थ्य सम्पत्ति गुमाउनेले केही पनि हुँदैन, तर स्वास्थ्य गुमाउनेले केही कुरा गुमाउँछ, अनि चाहिँ चरित्र गुमाउनेले सबै कुरा गुमाउँछ। यो कुरा मलाई एकदमै राम्रो लाग्यो। तर मलाई विशेष गरी यो पुस्तक चाहिँ पढ्दै गर्दा चाहिँ मैले धेरै पुस्तकहरू त पढेको छु, तर यो पुस्तक पढ्दाखेरि मलाई यस्तो महसुस भयो कि आफूमा जागृति आएको कि मैले यो पढ्दा पढ्दै कहिले त अन्य भाषा बोलिहाल्थेँ कि त्यस्तो हुन्थ्यो। अनि होइन किताब त पढ्थेँ म, त्यो जब कुशलको उहाँको चाहिँ दिदीको त्यो घटनाहरू, उहाँको सेनाहरूको त्यो कुराहरू गर्दै गर्दा चाहिँ म एकदमै आँसुहरू बगिरहेको थियो। अनि योसेफ कसरी पापबाट बचे त्यो कुराले पनि होइन कतै मलाई त त्यो कुराले पनि पिलिरहेको छ जस्तो लाग्ने कि होइन। कहिलेकाहीँ चाहिँ अब एउटा सेवा गर्दै गर्दा धेरै चुनौतीहरू छन् नि त होइन, मान्छेले आएर प्याच बोलिदिन्छ, उ गरिदिन्छ। मलाई यो कुराले विशेष गरी ऊर्जा के दियो भने म चाहिँ एउटा घर बिग्रेको छोरी होइन, मान्छेहरू चाहिँ लिडरहरू पनि कहिलेकाहीँ त्यत्तिकै बोलिदिनुहुन्छ कि। अनि यो कुराले चाहिँ मलाई जसले जे भने पनि चाहिँ यो पुस्तकले चाहिँ मलाई एकदमै उत्साह दियो, किनकि म जसले जे भने पनि म आफ्नो चाहिँ सपनामा, आफ्नो दर्शनमा स्थिर छु भन्ने कुरा चाहिँ मलाई सिकायो कि होइन। जो पास्टर होस् चाहे लिडर होस्, जसले जे भने पनि म मेरो दर्शनमा चाहिँ स्थिर छु भन्ने कुरा चाहिँ मलाई सिकायो। अनि सबभन्दा चाहिँ मलाई पहिलो टपिकमै, पहिलो चाहिँ च्याप्टरमै त्यहाँ मैले सिकेको छु, सपना चाहिँ क्षमताभन्दा माथि छ। किनकि मैले देखेको सपना चाहिँ होइन मैले गर्न सक्ने क्षमताभन्दा पनि माथि छ। किनकि म जहिले पनि गर्न सक्दैन, गर्न सक्दैन, म केही पनि गर्न नसक्ने व्यक्ति हो। तर मैले त्यो पढ्दै गर्दा चाहिँ मैले सोचेँ कि ए म त बाइबल स्कुलमा पढाइराखेको छु, यतिसम्म मलाई परमेश्वरले राख्नु भएको छ भनेर चाहिँ मैले सोचेँ। पास्टर विनयज्यू, तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँले लेखेको कुराले चाहिँ मलाई धेरै उत्साह दिएको छ। अनि तपाईँको वचन पनि म हेर्ने गर्छु होइन। चाहिँ तपाईँको प्रचार अनि मेरो भाइको प्रचार पनि हल्का मिल्न खोज्छ। अनि म त्यही भएर त त्यो चाहिँ म एकदमै होइन तपाईँको त्यो आँखाको इसारा, हातको इसारा मेरो भाइको जस्तै जस्तै छ कि। अनि जब ठ्याक्कै तपाईँको प्रचार हेर्न बित्तिकै म मेरो भाइलाई सम्झने गर्छु। अनि मेरो भाइ पनि अहिले कोरियामा सेवाकार्य गरिराख्नु भएको छ। एकदमै म उत्साहित छु यस्तो पुस्तकहरू चाहिँ म चाहिँ पढ्न पाऊँ। तपाईँको अझै पुस्तकहरू लेख्न सक्नुभएको होस्, तपाईँले चाहिँ अझै मानिसको बिचमा चाहिँ त्यो पुस्तकले मानिसको जीवनलाई बदल्न सकोस्, परिवर्तन गर्न सकोस्। परमेश्वरले तपाईँलाई अझै पुस्तक लेख्ने प्रेरणा दिनुभएको होस्। मलाई चाहिँ विशेष गरी यो सामान्य विश्वासी, भर्खर विश्वास गरेको व्यक्तिले चाहिँ भन्दाखेरि पनि यो पुस्तक चाहिँ लिडरहरूले चाहिँ पढ्नुपर्छ, किनकि लिडरको जीवनमा यो कुरा छैन भने लिडर बन्न चाहिँ सक्दैन। किनकि यहाँ तितोपना, जब आज पास्टरलाई हेऱ्यौँ भने धेरै तितोपना बाहिर चाहिँ देख्दाखेरि राम्रो हुन्छ, भित्र चाहिँ तितोपना हुन्छ होइन। आज हामी चाहिँ त्यहाँ चाहिँ एउटा कुरा मलाई के राम्रो लाग्यो भने जब व्यभिचारको कुरा गर्दै गर्दा जसरी बुद्धिमान मानिसले होइन चाहिँ आफ्नो व्यभिचारलाई चाहिँ बचाइन राख्छ, चाहिँ बलियो मानिसले चाहिँ बचाइन राख्छ। अनि चाहिँ होइन त्यहाँ चाहिँ अर्को के कुरा पनि भनेको छ, ठ्याक्कै मैले बिर्सेँ। त्यो तिनवटा कुरा बचाइन राख्ने मान्छे चाहिँ सिम्सोनभन्दा, राजा सोलोमनभन्दा पनि माथि हो, त्यो लिडर त्यो सेवकको चाहिँ माथि हो भनेर भनेको छ कि। अनि मलाई त्यो कुरा चाहिँ एकदमै होइन, सिम्सोन यति बलियो व्यक्ति हो नि त, अनि राजा सोलोमन चाहिँ एकदमै बुद्धिमानी छ होइन, पृथ्वीमा यता जस्तो बुद्धिमानी मानिस कोही हुने छैन भनेर त्यहाँ भनेको छ। अनि त्योभन्दा पनि माथि हो भनेर जब पापबाट बस्ने, व्यभिचारबाट बस्ने मान्छे चाहिँ त्योभन्दा पनि माथि हो भन्ने कुरा चाहिँ मैले सिकेँ कि होइन। एकदमै त्यस्तो बुद्धिमान मानिसभन्दा पनि माथि हो भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ होइन। यस्तो कुराहरू एकदमै राम्रो छ। अनि म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ विशेष गरेर लिडरहरूले चाहिँ पढिदिनु होला, किनकि लिडरहरूले चाहिँ पढ्नुभयो भने तपाईँलाई चाहिँ यसले धेरै सहायता पुर्याउँछ। हामी लिडर हो होइन, हामी अगुवा भन्दैमा सबै कुरामा सक्रिय छौँ भन्ने छैन, किनकि सबै कुरामा हामी ठिक गरिराखेका छैनौँ। कतैकाहीँ हामी पनि भुलेका हुन्छौँ, कहिलेकाहीँ हामीले पनि गल्ती गर्न पुगेका हुन्छौँ, हामीमा पनि तितोपना हुनसक्छ। तितोपनाको कारण कहिले हामी आशिषमा पनि रोकिन सकेका हुन्छौँ। तर विशेष गरी चाहिँ लिडरहरूले चाहिँ पढ्दा एकदमै राम्रो छ। यो सपना देख्ने व्यक्तिहरूको योग्यता भन्ने यो शीर्षक नै एकदमै राम्रो छ। हस् त, जय मसीह।